केटा मान्छे भनेको काँडा जस्तै हो। केटा मान्छे भनेको काँडा जस्तै हो, नराम्रो सोच्दैन, छेउमा नगई घोच्दैन। मेरो पालो ढोका ड्याममा खोलेर भने तपाईँहरू सब नेताहरूलाई यहाँबाट खसालिदियो भने 3 करोड नेपाली जनता खुसी हुन्छ भने। सानानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। राम राम, 12 क्लास पुगेपछि मात्रै थाहा भयो यो गीतको अर्थ त गहिरो रहेछ। हस्, thank you so much. पिसाबले लास्टै च्याप्यो क्या। अनुमति दिनुहुन्छ होला, तपाईँको सबैजनाले ताली पड्काइदिनु होला, म अगाडि हानिदिइहाल्छु। जसले ताली बजाउने त्यसको बस्ने ठाउँमा पिलो आओस्। मेरो श्राप फेरि यस्तो नमजाले लाग्छ नि, राजन दाई भनिदिनु न यार तपाईँ, मेरो कोट लाएर हेर बुढा म। राम राम। लास्टमा कुरा यो गीत सङ्गीतदेखि मलाई अलिकति चित्त दुखेको छ क्या। कस्तो भएको छ भने हाम्रो डिजराज पौडेल दाई, तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, के गाएको हो यो गीत? कसैले जिन्दगीमा केटी आउँदैछ भने फुल रोपेको देख्नु भएको छ? कहीँ पनि मैले आजसम्म फुल रोपेको सुनेको छैन। दाई आउनुहुन्छ भने ए बाबा बाटोमा फुल रोप्ने होइन नि त, साइड साइडमा रोपिदिनुपर्छ नि त। केटीहरू मक्ख परेको हेर। मलाई केटीहरू चाहिँ कि फुल जस्तै लाग्छ क्या, फुल हो। केटी मान्छे भनेको फुल हो, जताततै पनि फुलेको हुन्छ। बाबा चाहिँ कसले भन्छ क्या? केटी मान्छे भनेको फुल हो, जताततै फुलेको हुन्छ, उस्तै परे आफ्नै खेलाडीलाई समेत भुलेको हुन्छ। केटा मान्छे भनेको काँडा जस्तै हो। केटा मान्छे भनेको काँडा जस्तै हो, नराम्रो सोच्दैन, छेउमा नगई घोच्दैन। त्यस्तो। अब अर्को कुरा के हो भन्दाखेरि मिना दिदी, हाम्रो चर्चित गायिका मिना दिदीको गीत यस्तो छ कि काले दाई काले दाई काले दाई काले दाईले लगाएको कालै इष्टकोट, हाँस्दा नि नाच्दा नि देखिँदैन खोट। कसैको हाँस्दा नाच्दा खोट देखिन्छ यार? सर भन्दिनँ, पुलिस प्रशासन किन चाहियो, न्याय अदालत किन चाहियो, हाँस्दा खोट देखिने भए कारवाही अगाडि बढाउनु पर्छ नि खोट देखिनलाई। काले मान्छे छ, कालै कोट छ, कालै पेन्ट छ, हाँस्दा खोटै देखिँदैन नि। बरु यो गीतलाई काले दाई काले दाई काले दाई काले दाईले लगाएको कालै इष्टकोट, हाँस्दा नि नाच्दा नि देखिन्छ मात्रै दाँत भनेको कति मजा। काले मान्छेले काले लुगा लगाउँदा निच्चा हाँस्दा सेतो दाँत देखिन्छ नि त। सच्याउनु पर्यो दिदी, कुरा बुझ्नु पर्यो। हामी कन्फ्युजमा भयौँ क्या, सबैले कन्फ्युज कन्फ्युज गीत गाइदिनुहुन्छ। अलिक हामी जनता क्लियर हुन चाहन्छौँ। पहिला अलिक पुरानो गीत, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, अनि दोस्रो भेटमा चाहिँ के? राम राम, सबै हामीलाई क्लियर गराइदिनु पर्यो क्या। परेलीमा लुकाइराखन अङ्गालोमा बाँधिराखन। अङ्गालोमा बाँध्न त सबैले सिकेको छ केटाकेटीहरूले क्या, तर परेलीमा कसरी लुकाउने? यसरी भन्नु पर्यो नि त। हामी क्लियर हुन चाहन्छौँ कि कस्तो कस्तो गीत। काले मान्छे कालै कोट कालै सुट लगाएको, तपाईँ त्यस्तै बिचरा रिसाउनु भयो हो, अनुहारै त्यस्तै हो। ठिक छ। अब मैले 8 क्लास पढ्दा होइन एउटा गीत सुनेको कि, सानानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। राम राम, 12 क्लास पुगेपछि मात्रै थाहा भयो यो गीतको अर्थ त गहिरो रहेछ। त्यो सानानीको बाउ कस्तो कस्तो डर्छेर होला क्या, सानानीलाई त्यत्रो ठ्याक्क ठ्याक्क हिर्काउँदा त्यसको बाउले केही भन्दैन। मैले अस्ति उयो एउटा केटी जिस्काएको, त्यसको बाउले झन्डै माऱ्यो, तर सानानीको बाउ यस्तो डर्छेर अचम्म लाग्छ क्या मलाई गीत सङ्गीत देखेर। अब लाउरे दाईको कुराहरू हेर्नु है, नेपालमा कति कति किसिमका लाउरे छन् थाहा छ तपाईँहरूलाई? कसैलाई थाहा छ? जसले थाहा छ भने त्यसलाई I love you है मेरो। नेपालमा जम्मा जम्मी 4 किसिमका लाउरे छन्। अघि लाउरे दाईसँग सबैजना फोटो खिच्न आउँदै हुनुहुन्थ्यो होइन, एकजना दाईले भन्दै हुन्थ्यो क्या, देउमान दाई लाउरेसँग फोटो खिच्ने होइन बिहे गर्ने हो भन्दै। क्या बाटो बहिनीको बिहे भएको छैन क्या उहाँको, हामीलाई थाहा छैन तपाईँको टेक्निक। अब लाउरे नेपालमा 4 किसिमका छन्। एक नम्बरको लाउरे भनेको तोरी लाउरे, जो म जस्तो बेरोजगार टाइपको क्या। अर्को डोरी लाउरे, जो विदेशबाट सुटकेस डोरीले बाँधेर ल्याउँछन्। अर्को चाहिँ छोरी लाउरे, अस्ट्रेलिया अमेरिकाबाट आएको भनेपछि यहाँको बाउहरू आफ्नो छोरी दिन तयार हुन्छ कि। अर्को भनेको आशिष राणा लाउरे, जो ऱ्यापको हरमा विश्व हल्लाइरहनु भएको छ, उहाँको लागि जोरदार ताली प्लिज। बिचरा मादक पदार्थ सेवन गरेर नआउनु होला, धेर खानु हुँदैन, 7-8 कटोर खाएपछि चुपचाप बस्ने है आनन्दले। वा मलाई त कस्तो दिवालीको बोकाको याद हुन्छ, त्यो प्लिज नगर्ने मेरो कार्यक्रम। मजाले ताली बजाएर हाँस्न सक्नुहुन्छ प्लिज। म इङ्ग्लिस छाँट्यो भने फेरि पुग्लुकै जानुहुन्छ अहिले। यो भयो अलिक पुरानोको गीतहरू, पुरानो जेनेरेसनको गीतहरू। अब भर्खरै एकदमै सुपर डुपर हिट भएको गीतहरू हेर्नु, सबै क्वेसन गरेको छ हामीलाई गीतहरूले। सुर्के थैली खै भन, सुर्के थैली खै, के थाहा क्या अर्काको सुर्के थैली मलाई। अब भरत भाइ यहाँ सुर्के थैली राखेको छ हेरिदिनु है भने एउटा कुरा हुन्छ। बिर्कमलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडा पारीको सुन्तोला गुलियो छ कि अमिलो। ए बाबा चाख्न दिनु पर्यो नि चोला भन्नु न यार, चाख्न दिनु पर्यो नि सुन्तोला, भरत भाइ चाखलो गुलियो छ कि अमिलो भन्नु पर्यो नि त। बिर्कमलाको चिनीमा कसरी पस्यो कमिलो, मलाई के थाहा अर्का घरको चिनीमा कसरी पस्यो पस्यो। अचम्म अचम्म गीत के मलाई। अनि यस्तो यस्तो क्वेसन वा क्वेसन गरेर गीत गऱ्यो भने तपाईँ पनि भनिदिनु कि नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन, यो पनि गीतबाट गीतकै उत्तर दिने मजाले। अब कुरा अर्को आयो, म त फेरि प्रस्तुतिमा एकदम देख्दै गर्छु, अँध्यारो पनि हुन आँटिसकेको छ। हिजो रातिकै घटना सुनाउँछु। म खास बच्चैदेखिको ट्यालेन्ट पनि हो, धेरै मान्छेले ट्यालेन्ट म हो भन्छ, तर खास ट्यालेन्ट मै हो। कोट हेरेर न हो दिदी, कोट हेरेर पनि ट्यालेन्ट मान्छे चिनिहालिन्छ नि। खास ट्यालेन्ट म हो, तर यो ट्यालेन्टको कुरा अलिक पछाडि भन्छु। तर हिजो बेलुका सुते हाम्रो गायक दिजराज पौडेल दाइ छ, म नाच्दैछु, त्यही माथि बन्दुक बोकेर बाघ आयो, सपना खतरा देख्ने बानी मेरो, टुटुटुटुटु हानेको बाघ त पुक्लुकै लड्यो। अरे यो बाघको आन्द्रा चाहिँ कति लामो हुन्छ होला भनेर तान्दै बेर्दै तान्दै बेर्दै तान्दै बेर्दै जाँदै थिएँ कि दाइले त एकैचोटि मलाई एक झड्याममा हानेर बिउजाइदिनु भयो। के भयो दाइ भनेको, तैँले सपनामा बाघको आन्द्रा तानिरह होला, मेरो विपनामा सुरुवालको इजार तानिरहेको छ। बुढाले डुबायो क्या मलाई हिजो चाहिँ, यस्तासँग सुतिँदैन अब। अब यो दाइले एक झापड दिँदैमा म अर्को सपना नदेख्नु, मजाले सुतेँ क्या फेरि म त। अब झन् खतरा सपना देख्छु भनेर सुतेँ। सुतेको प्लेनमा चढेर पुरा म त नेताहरूको गफ सुनिरहेको थिएँ क्या। प्लेनमा चढेको शेरबहादुर देउवाको आवाज आयो,
हे बाबा, तपाईँहरूलाई भन्दा के भन्दैछ मलाई है? यहाँ चाहिँ मैले तपाईँहरूलाई यहाँबाट म प्लेनमा चढिरहेको छु, हामी सबैजना गफ गरिरहेको छौँ। यहाँबाट मैले 10,000 रुपियाँ तल खसाइदिएँ भने, 10,000 खसाइदिएँ भने 10जना नेपाली जनता खुसी हुन्छन् भन्नको लागि।
उहाँले भन्नुभयो कि बुझ्नुभयो कसैले? अब मैले त बुझ्दिनँ, उहाँले बोले तपाईँहरूले कहाँबाट बुझ्नुहुन्छ? उहाँले भन्नुहुन्छ प्लेनबाट 10,000 रुपियाँ खसाल्दियो भने 10जना नेपाली जनता खुसी हुन्छ। त्यत्तिकैमा रामचन्द्र पौडेल पनि त्यही देखेँ
खासमा कुरो के हो भन्दाखेरि होइन, मैले चाहिँ यहाँबाट 20,000 रुपियाँ खसाइदिएँ भने होइन 20जना नेपाली जनता खुसी हुन्छन्
भन्नुभयो। त्यस पछाडि फेरि मैले केपी ओलीलाई भेटेँ।
तपाईँहरूले 10,000 20,000 भनेर भन्नुभयो, तर मैले यहाँबाट 30,000 रुपियाँ खसाइदिएँ भने 30जना नेपाली जनता खुसी हुन्छ।
त्यस पछाडि एकैचोटि प्रचण्ड आउनुभयो, उहाँले भन्नुभयो निश्चित रूपमा तपाईँहरूले 10,000 20,000 30,000 40,000 जतिसुकै खसाउनु, तर मैले यहाँबाट 50,000 रुपियाँ खसाइदिएँ भने 50जना नेपाली जनता खुसी हुन्छ भन्ने मेरो पार्टीको ठम्याइ छ। मैलाई यति धेरै रिस उठ्यो कि पारो तातो पैसाको कुरा गर्दैन हुन्थ्यो नि त उहाँहरू। मेरो पालो ढोका ड्याममा खोलेर भने तपाईँहरू सब नेताहरूलाई यहाँबाट खसालिदियो भने 3 करोड नेपाली जनता खुसी हुन्छ भने। एसएलसी तसो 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 पास भयो अनि कलेजमा भर्ना हुन गयो। सरले फेरि यति आमामामा त्यस्तो साह्रो कसैले पनि सुनाउँदैन होला ज्ञान गुणको कुरा। बाबुहरू यो पढ्ने उमेर तिमीहरूको, हल्ला गर्ने उमेर होइन, लभ गर्ने उमेर होइन। तर सरको छोरी र म रिलेसनसिपमा थियौँ क्या, लभ गर्ने उमेर होइन भन्नुहुन्थ्यो, सरको छोरी र म चाहिँ रिलेसनसिपमा थियौँ। त्यही सरले मलाई अहिले तिमीहरूको पैसा कमाउने उमेर होइन, कलेज आएर ध्यान देऊ, राम्रो पढ भन्नुहुन्थ्यो। धनभन्दा विद्या ठुलो भन्ने सर तलब थोर भयो भनेर कलेज छोडिदिरहेको क्या। कस्तो कस्तो सरको ज्ञान लिन पुगेको छु क्या म। तर सरको छोरी र म यति रिलेसनमा बाध्य थियौँ, उसले छोडी कि मलाई मैले छोडेँ त्यो थाहा छैन मलाई, उसले छोडी कि मलाई मैले छोडेँ त्यो पनि कन्फ्युजमा छु। साथीले सोध्यो, ओए स्वर्ग छोरी। सबैको तिर्खा मेटाउन सक्ने त्यो केटीसँग पानी रहेछ, जोसँग पनि मिल्ने त्यसको आलु जस्तो बानी रहेछ। मलाई भरतमणि बिहे भएकै छैन भन्थे, विदेशमा पोइ अनि काखमा सानो नानी रहेछ। अचम्म के। तर म नारीहरूलाई सम्मान गर्दै देशमा घटेका विभिन्न घटनाहरूलाई सम्झिँदै नारीहरूलाई सम्मान गर्छु र नारीहरूले आफ्नो लागि आफै ताली बजाइदिनु होला प्लिज। छडे ए यार त्यो वाला भने होइन अर्को वाला भने, ओइ साले अरू केटाहरू जस्तो नसोचे मलाई, मैले के सोचेको थिएँ। अनि साथीले सम्झायो क्या मलाई, टेबल अगाडि आएको मासु रक्सी आउँछ र खाउला भनेर बस्नु हुँदैन, कप कप खाइहाल्नुपर्छ भनेर। बुझ्नेले अहिले ताली पड्काउँछ, घर नबुझ्नेले घर गएर। सुपारी दाइको पाला सुन्छु, सुपारी दाइको पाला। कोही हाँस्दैन त। यति राम्रो तिम्रो गाला, कुन चाहिँले मुई खाला। अब सुन्तलीको जवाफ आउँछ, जसले खाला खाला धुर्मु, जसले खाला खाला, तिमीले खान सकेनौ धुर्मु, जसले खाला खाला। हस्, thank you so much. पिसाबले लास्टै च्याप्यो क्या।